भिडियो हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा नमस्कार। आज यस्तो महत्त्वपूर्ण विषयमा चर्चा गर्न गइरहेको छु, जुनबाट हामीलाई धेरै नै लाभ हुन सक्छ र हामीलाई फाइदा पनि हुन सक्छ। आजको चर्चाको विषय छ समर्पण, समर्पणको भावना। आज म हजुरहरूमा त्यो सूत्रको सेयर गर्नु गइरहेको छु, जुन सूत्र हामीले हाम्रो जीवनमा अँगाल्न सकेमा अवश्य पनि हाम्रो जीवन परिवर्तन हुन सक्छ। हामीले हामीलाई परिवर्तन गर्न सक्छौँ, यसमा कुनै दुविधा छैन। एक कुरा मननयोग्य कुरा छ, हामी जीवनमा जति सक्सेस भए पनि, जति उचाइमा पुगे पनि, जुनसुकै किसिमको सुख सुविधा भोगे पनि हाम्रो जीवनको उत्तरार्धमा हामीले यो सूत्रको प्रयोग गर्नु जरुरी हुन्छ र अननोन किसिममा हामीले यो सूत्रको उपयोग गरिरहेका हुन्छौँ। त्यो सूत्र हो, मैले अघि नै भनिसकेँ, समर्पणको भावना। यो सूत्रबाट जीवन परिवर्तन हुन सक्छ। यो सूत्र सम्पूर्ण वेदहरूको सार पनि हो, सम्पूर्ण पुराणहरूको सार पनि हो, सम्पूर्ण आराधनाहरूको, अर्चनाहरूको, प्रार्थनाहरूको सार पनि हो। यो मात्र हाम्रो मनमा त्यो किसिमको भावना आउनु जरुरी हुन्छ। हामीले जुनसुकै ईश्वरलाई, भगवानलाई माने पनि त्यसमा हामीले समर्पण हुनु जरुरी छ। भगवानमा, ईश्वरमा विश्वास राख्नु जरुरी हुन्छ र हामीले भगवानसँग प्रार्थना गर्नुपर्छ, हे भगवान, म जहाँ छु, जे छु, त्यो हजुरकै मर्जीबाट छु। जो गरिरहेको छु, जुन भइरहेको छ, त्यो पनि हजुरकै मर्जीबाट भइरहेको छ। र अर्को प्रार्थना के गर्नुपर्छ भन्दा, हे भगवान, तपाईँले जुनसुकै किसिममा मलाई राख्नुहुन्छ, म त्यही किसिममा रहनेछु। तपाईँले मलाई दुःखमा राख्नुहुन्छ, म दुःखमा रहनेछु। सुखमा राख्नुहुन्छ, म सुखमा रहनेछु। मलाई नरकमा राख्नुहुन्छ, म नरकमा रहनेछु। जुनसुकै परिस्थितिमा पनि तपाईँले राख्नुहुन्छ, त्यो परिस्थितिमा म आफ्नो जीवनलाई अगाडि बढाउनेछु भन्ने भावना, यो सूत्र तपाईँले अँगाल्न सकेमा अवश्य पनि हाम्रो जीवन सफल हुन्छ र हामीले ईश्वरप्रति, आफूले मान्ने भगवानप्रति समर्पितको भावना राख्नु जरुरी छ। त्योबाट हाम्रो मनमा शान्ति, समृद्धि आउन सक्छ र यो भावना राख्नु जरुरी नै छ। Thank you, धन्यवाद।